दर्शकवृन्द, एकछिन फादर डेमा मेरो छोरी सुदीक्षा लिम्बूले के गिफ्ट दिएको छ त यहाँ भित्र अचम्म लाग्यो। आफ्नो छोरीले यस्तो गिफ्ट दिँदाखेरि म अति धेरै खुसी छु। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजोरी अनलाइन टिभी। र म अहिले यो गिफ्ट चाहिँ किन सेयर गर्नु चाहेको भने मेरो छोरी भर्खरै मात्रै 17 वर्षको भयो र 12मा पढ्दैछ र मलाई चाहिँ हिजो फादर डे रहेछ, मलाई थाहा भएन। एकै बिहान टिलिली टिलिली फोन आयो अनि मैले उठाएँ छोरीको र भन्यो ह्याप्पी फादर डे बुवा भन्दाखेरि म एकदम छक्कै परेँ। म कामको व्यस्तताले म अत्याधिक थाक्छु र मलाई थाहा हुँदैन र मलाई यति खुसी लाग्यो र म आज यो कुरा सेयर गर्नु लागेको हो। म हिजो सोचेँ अनि यहाँ गिफ्ट पनि दिएछ, म तपाईँलाई देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला, प्रत्येक बुबा र आमाकोमा यो भिडियो पुगोस्। म यो कुराहरू जानकारी गर्नु आएको हो। र म सोचेँ कि अनि छोरीले मलाई यस्तो गिफ्ट दियो, यहाँ हेर्नुहोस् है त, म देखाउँछु तपाईँलाई ल। यो पर्स दियो, हेर्नुहोस् है, अब यो पर्स दियो होइन। अब एउटा 17 वर्षको छोरीले यसरी पर्स दियो अनि फोटोहरू राखेको पनि रहेछ उहाँले परिवारको होइन। अनि पर्स दिइसकेपछि अब यो पर्स बुवाले दिनुपर्छ भनेर 17 वर्षको उमेरमा उहाँलाई बुद्धि पलाउनु पनि ठुलो कुरा हो। र उहाँले यो पर्स दिइसकेपछि अनि हेर्नुहोस् यहाँनिर एउटा चस्मा दिएको छ, चस्मा पनि दिएको छ। अनि यो हेर्नुहोस् है, चस्मा दिएको छ, ल हेर्नुहोस्, यो दुईवटा गिफ्ट भनेर दिएको छ। ल हेर्नुहोस्, चस्मा टक्कै कतिको सुहायो। मेरो छोरीको नाम हो सुदीक्षा लिम्बू, जहाँ चाहिँ उहाँले यो दिइसकेपछि म हिजो हो फादर डे त हिजो हो खासमा, र मैले यो भिडियो सेयर गर्नुको उद्देश्य चाहिँ के छ तपाईँलाई भनेपछि मेरो बुवालाई पर्स चाहिन्छ, मेरो बुबालाई चस्मा नि चाहिन्छ भनेर उहाँलाई कहाँदेखि बुद्धि आयो त्यो भएर म सेयर गर्नु चाहेको। उसको बुबा समाजसेवी छ भने सबैलाई थाहा छ। अनि यो ट्याक्कै मेरो गाडी यो हो र बुवालाई यो चाहिँ गाडी चलाउँदाखेरि चाहिँ धुलो पानीमा चलाउँछ, दिनरात बुवाले मेहनत पसिना बगाउँछ भनेर उहाँलाई राम्रो ज्ञान रहेछ कि उहाँ यो चस्माले गर्दाखेरि यो हावा पानी अथवा यहाँदेखि आएको कसिङ्गरहरू सेफ होस् भनेर पक्कै पनि यो चाहिँ चस्मा किनिदिएको हुनसक्छ। त्यो कारणले मलाई अनि यो पर्स चाहिँ अब बुवाले पैसा जताततै राख्छ होला अथवा छोरा मान्छेले एउटा पर्स चाहिन्छ र घडी चाहिन्छ भनेर उहाँलाई ज्ञान रहेछ। मेरो छोरी सुदीक्षालाई 17 वर्षको पुगेर पनि यति धेरै कुराहरूको ज्ञान उहाँमा देखेर म अत्याधिक खुसी भएँ। र विशेष गरी मेरो बुवा देबेन्द्र लिम्बूले चाहिँ छोराछोरीले निभाउनु पर्ने कर्तव्यहरू निभाइरहेको रहेछ भनेर पनि महसुस गर्यो। र रातभरि मलाई मनमा कटक्कै खायो कि होइन यो छोरीले किन एक्कासी यस्तो फादर डेमा चाहिँ यस्तो खालको गिफ्ट दियो भनेर म एकदम छक्कै परेँ। हो दर्शकबिन, तपाईँहरूले पनि छोराछोरीले माया गर्नुहोस्, छोराछोरीहरूलाई भने जस्तै गर्नुहोस्, तपाईँहरूले पनि सम्झिनेछ कि मेरो बुबाले पनि सम्झिनुपर्छ भन्ने लायकको छोराछोरी बनाउनुहोस्। यो भिडियो सेयर गरेर प्रत्येक आमा बाउकोमा पुर्याइदिनुहोस् कि छोरा र छोरीले जति पनि त्यो जुन महत्त्वपूर्ण दिनमा पनि सम्झिने गरोस् र यस्तो सम्झिने बनाउनुहोस्। र छोराछोरीले पनि बुबाले चाहिँ यति धेरै पसिना बगायो, जहाँ चाहिँ बुवा मम्मीको कति सपना हुन्छ, त्यो सपना बनेर चाहिँ दिनरात नभनिकन छोराछोरीको लागि काम गर्छ, छोराछोरी अब्बल होस् भनेर। र बुबा मम्मीको धेरै सपनाहरू टुटाएर छोराछोरीको सपना हामी बनाउनुतिर जान्छौँ। त्यो अनुसारले चाहिँ छोराछोरीले पनि सम्झोस् कि मेरो बुवा मम्मीले हाम्रो सपनाको लागि धेरै काम गर्दछ, हाम्रो सपनाको लागि उहाँहरूको सपनालाई टुटाउँदो रहेछ भनेर छोराछोरीले सम्झ्यौँ अनि मात्रै घर व्यवहार चल्ने हो, अनि मात्रै सबै थोक हुने हो। अहिले हेर्नुहोस्, अहिलेको जमानामा के छ भने तपाईँको छोराछोरी अलिकति 12 पढायो कि अस्ट्रेलिया, युके, हङकङ, जापान पठाउने गर्छन्। तर म यसो हुनु दिन्न दर्शकबिन। मेरो छोरीले चाहिँ मैले भनेको छु यो भिडियो चाहिँ मेरो छोरी सुदीक्षासम्म पनि पुगोस्। म चाहिँ 12 पढेर चाहिँ ब्याचलर, मास्टर, डाक्टर पढोस् भन्न चाहन्छु। किन भन्दाखेरि यो ठाउँमा, यो नेपालमा पैसा पनि छ, समाज छ, यसमा धेरै कुराहरू छन् बुझ्दाखेरि है। विदेशमा मात्रै छैन पैसा, यहाँ पनि छ। तर असल व्यक्ति हुनु सक्नु पर्यो, असल मानिस हुनु सक्नु पर्यो होइन, सबै कुराहरू समाजले बुझ्नु सक्नु पर्यो। यहाँ सबै थोक छ। तर हामी चाहिँ अलिकति छोराछोरी पैसा भयो भने अलिकति पढ्यो छोराछोरी राम्रो चाहिँ के अरे मा ल्यायो भने एकदम जापान पठाउने हाम्रो चाहिँ ठुलो विकृति फैलिरहेको छ। हुन त मेरो छोरीले 3.41 चाहिँ जिपिएस लिएर पास गरेको हो, राम्रो छ उहाँको। मैले भनेको छु छोरी तिमी चाहिँ अरूले जे भन्ला नभन्ला म बाँचिन्जेल चाहिँ ब्याचलर गरेर मास्टर डिग्री गर्नुपर्छ र यही नेपालमा गरेर देखाउनुपर्छ भनेर मैले भनेको छु। मेरो कुरा कस्तो लाग्यो? अब हेर्नुहोस्, मैले चढ्ने गाडी यही हो, 4 वर्ष भयो मैले किनेको होइन। अब मैले चाहेको भए अरू ठुल्ठुलो गाडी पनि किन्नु सक्थेँ होला, यसो कारहरू ऋण पान गरेर है, जग्गा सग्गा बेचेर गर्न सक्थेँ होला, तर म त्यसो गर्न सक्दिनँ। किन भन्दाखेरि मेरो सपना त्यो होइन कि म सामान्य मान्छे हो, धेरै दुखी पीडितलाई बरु सहयोग गर्न रुचाउने मान्छे हो र म अलिकति हेर्दामा यस्तो छु, तर म सोकिङवाला पनि होइन। म मेरो लाइ खुवाइ हेर्नुहोस्, म एकदम सामान्य चाहिँ मान्छे हो। मलाई एउटा प्रश्न सोध्यो भने जब देवेन्द्रजी तपाईँ सबैभन्दा तपाईँले के तपाईँलाई मनपर्छ भन्यो भने म सबैभन्दा पहिला जवाब चाहिँ के दिन्छु भने म सामान्य कपडाहरू लाउने, त्यस्तो बनाउने अथवा पिठो सिठो नदल्नेमा म एउटा परेँ, किनभने मलाई सानोदेखि रुचि नै छैन, त्यो एक नम्बरमा म पर्छु। र म कसैसँग झगडा परेँ भने, कसैसँग भनाभन भए भने पनि म मनमा नराख्ने मान्छे एउटा पर्छु। तर म अलिकति छिटो रिसालु छु, रिसाउँछु, त्यति मात्रै हो मेरो। नत्र भने यो गाडी देखाउनुको मैले के चाहिँ तपाईँलाई सन्देश दिनु चाह्यो भने गाडीले यति धेरै कुराहरू दिन्छ, जहाँ चाहिँ म आफ्नो बुढी जति नै प्यारो गर्छु यो गाडीलाई। यहाँ आउनुहोस्, सलक्कै देखाउनुहोस् अलिकति यता आएर। अनि यो गाडी चाहिँ 4 वर्ष भयो मैले किनेको, अहिलेसम्म घरेर घुरुर गरेर भए पनि मैले कुदाइरहेको छु होइन। अब त्यो कारणले पनि मलाई छोरीले माया गरेर यो चस्मा, कालो चस्मा बुवालाई सेफ हुन्छ, बिहानदेखि बेलुका राति 9 बजीसम्म उहाँ भिडियो खिच्नु जानुहुन्छ, आफै गाडी कुदाउनुहुन्छ भनेर उहाँलाई ज्ञान भएर नै यो चस्मा किनिदिएको होला। त्यस कारणले तपाईँको छोराछोरी पनि यसरी नै अब्बल बनाउनुहोस्। मैले यो कुरा भिडियो बनाउनुको उद्देश्य चाहिँ तपाईँहरूको छोराछोरीले पनि तपाईँले माया गरोस् र छोराछोरीले पनि तपाईँले माया गर्नु र छोराछोरी तपाईँले जति पैसा धेरै कमाएर तपाईँले छोराछोरीले दिइराख्नु भएको छ, तर छोराछोरीले पनि सही ठाउँमा सदुपयोग गरेर पढोस् र अब्बल होस् भनेर चाहिँ सबैको छोराछोरीले पनि यो भिडियो हेरोस्। आमा बाउलाई कहिले पनि माया नमार्नु। आमा बाउ भनेको जहिले पनि छोराछोरीलाई माया गर्छ है भन्दै यो भिडियो सेयर गर्नु है त। ल नमस्कार।